जम्मा मेरो शम्भुबहादुर खड्का छेत्री, घर दोलखा जिल्ला हो पहिला चाहिँ, अहिले झापामा छु।
ल हजुरको नाम, ठेगाना र पद भन्नु न पहिला।
यहाँको चाहिँ नेचुरल अर्ग्यानिक टी प्रडक्ट प्रालीको म्यानेजर हो म राखेको।
कति कति क्षेत्रफलमा यो
यो जम्मा 400 क्षेत्रफलमा छ, यहाँ 400 रोपनीमा छ चिया जम्मा होलमा चाहिँ। तर कम्पनी नेचुरल अर्ग्यानिक प्रडक्ट प्रणाली चाहिँ 82 रोपनीमा सीमित छ अहिले। अरू लाउँदैछ, नर्सरी छ पर, लगभग 2-2.5 लाख नर्सरी राखेको छ भने यहाँ पर पनि हजुरहरू जानुभयो हुन्छ त्यतिखेर। यो राखेको चाहिँ म यहाँ बसेको 4 वर्ष पुगेर 5 वर्ष भयो।
कति वर्ष भयो तपाईँ यहाँ बसेको?
सुरुदेखि नै बस्नुभयो?
सुरु सुरुभन्दा पहिला त अरू लगाइरहेका छन्, म त्यसपछि एकचोटि यो बन्द भएको छ, फेरि उहाँहरूले खोलेपछि फेरि आएको।
यो उत्पादन चाहिँ एक वर्षमा के कति हुन्छ भनिदिनु न।
यो एउटा बोटबाट यस्तो छ यसो फर्मुला चाहिँ, जस्तो यो तिनवटा बोट फर एक्जाम्पल तपाईँलाई है, तिनवटा बोट 300 रोपनी, 3 रोपनीको के छ भने एउटा रोपनी एउटा बिरुवा बराबर तिनवटाले यसले उ दिन्छ, पाल्छ, खर्च मेन्टेन गर्छ। एउटा तपाईँले कसैको पैसा लिनुभएको छ साहुकर्जा भने म तिर्छु भन्छ, एउटा तपाईँको सुपथ नाफा, यसको फर्मुला चाहिँ त्यो हो चियाको चाहिँ। अब यसलाई जति तपाईँ ग्रोथ बढाउन सक्नुभयो, जति यसको फार्मिङ, जति एउटा बोटबाट तपाईँको क्रप भन्छ यसलाई, पत्ती हरियो पत्ती तपाईँको यो चाहिँ तपाईँको बढी लिन सक्नु पऱ्यो। बढी भन्दा जस्तो 50 ग्राम 40 ग्राम लिएर भएन, 200 ग्राम 300 ग्राम लिन सक्नुभयो भने तपाईँलाई म्याक्सिमम्। अब यो 28 राउन्ड टिपिन्छ कन्टिन्यू वर्षभरिमा। 28 राउन्डमा जोड्नुहोस्, अब 200 ग्रामले पनि 28 56 ग्राम त भयो, 5600 ग्राम होइन, 5 किलो 600 ग्राम भयो नि त।
वर्षमा।
भनेपछि लगभग 1.5 किलो चिया चाहिँ तयारी भयो भने अब 1500को भावले पनि यसले त तपाईँलाई पैसा दिइरहेको नि त।
यसलाई भोटनागीको चिया भन्छ होइन?
यसलाई भोटनागी यो अहिले टिप्नु भइरहेछ भाइ, यो बेला भयो, यो अहिलेको मस्ट सिजन हो यो।
कहिले टिप्नुहुन्छ यो चाहिँ? भयो है त। ए
यो असार चाहिँ यो फुलपत्ती आउने बेला हो। हाम्रो अब टिप्दैछौँ मान्छे, अब भोलिदेखि सुरु गर्छ, आज छुट्टी हो शनिबार।
यो कुन फर्मले चाहिँ यो खेती गरे अरे?
यो Nepal natural organic and product प्राली भन्ने हो एउटा कम्पनी छ, त्यसले सुरु गरेको छ।
ए त्यही कम्पनीले यो।
त्यहाँबाट यो सबै किसानलाई पनि दिएको छ। अनि कोही अब यहाँ पछि विभाजन गरेर कोही सहकारीतिर छन्, कोही कता छन्, टुक्रा टुक्रा, तर कम्पनीको चाहिँ 82 चाहिँ दर्तै छ, भइरहेछ।
82 रोपनीमा चाहिँ अहिले भइरहेको छ।
यो चाहिँ जस्तो अहिले तपाईँहरूले लाएको यहाँबाट टिपेर चाहिँ कहाँ लानुहुन्छ त?
यो टिपेर काठमाडौँ पठाउँछु उसको लागि, प्रशोधनको लागि। अहिले हाम्रो मेसिन अहिले छैन, अब यसपालिदेखि राख्ने भन्दैछ, यसपालिदेखि प्रशोधन राखेर आफै विदेशमा यो
प्रशोधन चाहिँ हाम्रो यहाँ छैन। ए
ए टिप्नुहुन्छ उता लानुहुन्छ?
मार्केटिङ गर्नु उता टिपेर पठाउँछ।
यो लगानीको हिसाबले चाहिँ कतिसम्म लगानी भयो होला भन्न सक्ने?
अहिले हातैपत्ती लगानी त यो 1.5-2 करोडभन्दा माथि नै गइसक्यो हो कि। तर अब तपाईँको उत्पादन हुन थाल्यो, अब यो लगभग 10 वर्ष 11 वर्षका बिरुवा भाइ अहिलेको।
हजुर।
तर अब यो यसको आयु भनेको त 65देखि 70 वर्ष छ। अब यो किसानलाई अहिले अब यसबाट चाहिँ यहाँ किसानको यो चाहिँ कस्तो भने उसमा छ किसानको जग्गा उनीहरूलाई सेयर सिस्टममा छ यो।
ए अब यो उत्पादनको हिसाबले हेर्दाखेरि चाहिँ यहाँ तपाईँ अब बसेर 4-5 वर्षदेखि बसिरहनु भएको छ। यो जस्तो बिरुवाहरूको ग्रोथको हिसाबले अनि उत्पादनको हिसाबले चाहिँ कस्तो छ यहाँ? अब अरू क्षेत्र विशेष गरी त इलामको चिया भनेर हामी भन्छौँ।
इलामको भन्दा नि अझ राम्रो छ भए। म यहाँ इलाममा पनि बसेको पहिला हो कि, माथि धनकुटा नि बसेँ हो कि, तेह्रथुम पनि बसेँ लुम्ले पनि उसमा चाहिँ चियाकै बारेमा।
हजुर
अन्त झापामा पनि बसेको छु, झापाको चिया टी स्टेट, भन्ने टी स्टेट, टोक्ला टी स्टेट भन्छ नि त, सरकारी हो त्यो चाहिँ, सरकारी काम गरेँ मैले पहिला। अब अहिले चाहिँ के छ भने यो त्यहाँको भन्दा राम्रो क्लाइमेट भएको, जस्तो हिमालय ठ्याक्कै देखिने, दार्जिलिङभन्दा राम्रो चिया आउने ठाउँ रहेछ यो। चियाको लागि उपयुक्त ठाउँ चाहिँ रहेछ, तर यहाँको अलिक वातावरण मिलाउनु चाहिँ अब यहाँ अब सरकारले पनि पहल गर्नु पऱ्यो होइन, यहाँको स्थानीय प्रतिनिधिहरू लागि पऱ्यो भने चाहिँ यो क्षेत्र पछि भविष्यको लागि चाहिँ सुन्दर यो ग्रिन गोल्ड भन्छ नि, यो हरियो सुन उत्पादन हुने ठाउँ चाहिँ यो हो।
हजुर।
अब यसमा जस्तो तपाईँहरूले अहिले लामो समय गर्नु भएको बताउनु भयो यहाँले होइन, यो यसलाई मौसम होइन, तपाईँले मौसम पनि राम्रो छ भन्नुभयो, ठ्याक्कै अब मलको आवश्यक पर्ने नपर्ने होइन, यसको स्याहार सुसारको लागि पनि होला नि त केही न केही त।
हजुर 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 छ। अनि यस्तो छ अब हामी यो हिउँदमा यसलाई त्यो पुडिङ साइकल भन्छौँ, 4 पटक हरेक वर्ष, जस्तो यो एक साइडमा काटियो भने आगो अर्को साइडमा अर्को हाइटमा काट्छौँ। काट्नेको सिस्टम एउटा छ। यो प्लकिङ भयो, प्लकिङ भनेको यो टिप्ने भयो। यो टिप्ने तरिका चाहिँ अब हामी यो 28 राउन्डसम्म टिप्छौँ कन्टिन्यू, तराईतिर 36 राउन्ड टिप्छौँ भने यहाँ चाहिँ 28 राउन्ड चाहिँ टिप्छौँ हामी एक वर्षमा।
यहाँ 28 एक वर्षमा।
हजुर।
अब यसलाई जतिभन्दा बढी गऱ्यो, अब यसलाई यो मार्केटिङ राम्रो भयो भने यो फेरि यो 100% अर्ग्यानिक हो यो चाहिँ।
ए
किन यसको के फाइदा छ भने जस्तो यसले चाहिँ अब दुईवटा हामी प्रशोधन गर्दैछौँ अहिले, एउटा ग्रिन टी बनाउनलाई बोइलिङ सिस्टमबाट, एउटा चाहिँ यो black tea, gold tea, white tea बनाउँछौँ। यो चाहिँ के हो भन्नुहुन्छ भने यो यसले तपाईँलाई यो कोलेस्ट्रोलको मात्रा घटाउँछ यो चियाले, ब्ल्याक टीले। जस्तो हजुरलाई अब मोटो हुनुहुन्छ, बोसोको पनि छ नि, त्यो घटाउँछ। अर्को कुरो तपाईँको will power भन्दा बुझ्नुहुन्छ नि, त्यो बढाउँछ।
सेक्सुअल पावर
हजुर, होइन, will power मात्रै,
कस्तो will power?
भनेको भएको मान्छे चाहिँ अलिकति इनर्जी दिने क्या,
इनर्जी, तपाईँको शारीरिक शक्ति बढाउने भनेको।
ए
तपाईँको के अरे के भन्छ त्यो नसोचौँ न,
त्यो सेक्सुअल होइन, त्यो यार्साको
यार्साको माछा त
मस्त
मासु होइन यो,
होइन
ए हजुर हजुर।
त्यो सेक्सुअलको त कुरै यसमा छैन।
होइन,
अर्को के हो भने
ए तपाईँले will power भन्नुभयो, म त फेरि विल भन्ने बित्तिकै तपाईँले अलिकति त्यो ठिक छ।
ए होइन, इनर्जेटिक भन्छ नि यसलाई, त्यो
इनर्जी चाहिँ अलिक
हो
इनर्जेटिक
बढाउने, विक भएको मान्छेलाई यसले अझ गर्ने भयो।
हो, ए एनर्जी, एनर्जी बढाउने।
इनर्जी बढाउने। अर्को कुरो तपाईँ के हुन्छ नि, यसलाई भनेको ऊ ग्यास्ट्रिक हुन दिँदैन भयो। खाली पेटमा खानुहोस्, 3 टाइम खानुहुन्छ खानुहोस्, 3 टाइम बनाएर खानुभयो भनेदेखि यसलाई चाहिँ अब यो एकचोटि यसको चाहिँ अर्थ के भने यो अर्थोडक्स हो।
ए
अर्थोडक्स चाहिँ के भन्छ, 3 चोटि हजुरले जस्तो बिहान एउटा पटमा राम्रो सफामा भिजाउनुहोस्, खानुहोस्, त्यहाँबाट फेरि दिउँसो पनि खानुहोस्, त्यो पानीलाई हालेर त्यहाँ तेस्रो पटक हालेर मात्रै फाल्नुहोस्। त्यो सिटिसी चाहिँ तराईमा हुन्छ, त्यो चाहिँ अलिकति एकचोटि उमालेपछि फेरि खानु हुँदैन।
ए हजुर,
यो 3 पटक यसको भ्यालु पनि बढी भएको कारण, मूल्य बढी भएको कारण चाहिँ यो अहिले पनि हामीले 3000 रुपियाँभन्दा घटीमा यो पाइँदैन हातेपत्ती पनि।
अब यो अघि यहाँले स्थानीय सरकारको कुरा गर्नुभयो,
केजीको
हजुर,
अहिले चाहिँ स्थानीय सरकारको सहयोग कस्तो छ यहाँ?
अहिले यति बेर चाहिँ सकारात्मक छ। अहिले मन्थली नगरपालिकाले पनि उता दोरुम्बाबाट पनि पहल गरिराख्नु भएको छ। यसलाई चाहिँ भोटनागीलाई चाहिँ एकदम चिया क्षेत्रै र के हुनसक्छ यसलाई पर्यटन क्षेत्र सिमाना पर्छ।
यो सिमाना पर्यो,
यहाँ पर एउटा गेवा खोला पनि छ, त्यहाँबाट काटिएको छ, उता दोरुम्बाले हेर्छ गाउँपालिका भयो। यो चाहिँ मन्थलीको अहिले वडा अध्यक्षहरू मेयरहरू यति बेरको टिमले राम्रै रेस्पोन्स गरिराख्नु भएको छ, यसलाई सहयोग गर्न खोजिराख्नु भएको छ। यस आउनु पनि हुन्छ।
उहाँहरू आउनु भएको छ यहाँ छैन?
अस्ति दिन पनि वडा अध्यक्षले एकजना मान्छे लिएर आउनु भएको थियो 4-5 दिन अगाडि, अनि मेयर पनि आउने खोज्दै हुन्छ, यो नर्सरी हेर्न आउँछु भन्नुभएको छ।
अब जस्तो यहाँले काठमाडौँको कुरा गर्नुभयो, विशेष गरी हामीले यो रामेछापकै उत्पादन रामेछापकै जनताले खाने, नागरिकले खाने ती खालको वातावरण चाहिँ कतिको बनेको छ?
त्यो पनि बन्छ, त्यो यस्तै हुँदैन। अब यो यसलाई नागरिकतामा जस्तो अब के छ भने यसको यहाँको मात्र प्रचुर उत्पादन जति बढाइयो, अब यहाँ त 4-5 किसिमको चिया बन्छ नि त, किनभने हाइएस्ट क्वालिटीको बनाउने विदेश सप्लाई गर्ने हो किन, दोस्रो तेस्रोसम्म त यति देशले खाने हो नि त फेरि। किन हाम्रो यो किन महँगो छ भन्दा यसलाई चाहिँ हामीले नेपाली युज गर्न सकेको चाहिँ अहिले आर्थिक सँग सरोकार छ। अब यो 1 किलो चिया तपाईँकोले एक महिना जाँदैन हजुरलाई, 1 किलो चिया कम्तीमा पनि यो चाहिँ अब 2500भन्दा घटी पाउनुहुन्न होइन त। अब त्यो हामीसँग महिनाको त 2500को 2000 हो न त, 24,000को चिया खाने क्षमता हामी नेपालीसँग छैन नि त, सबैले छैन हो। त्यस कारणले पनि अलिकति अब मधेसको चिया त 400-300 रुपियाँ किलो पाइन्छ सिटिसी, अनि त्यो धान जान
अनि यो बिरुवामा रोग किराहरूले चाहिँ कतिको दुःख दिन्छ यहाँ?
रोग यहाँ कमै लाग्छ सर। यो अलिकति हजुरको यो चाहिँ ठाउँ क्लाइमेट राम्रो भएकोले होला अलिकति गुणस्तरको चिया पनि छ। रोग यसलाई चाहिँ अब 3टा रोग लाग्छ जम्मा यहाँ लाग्दाखेरि थ्रिप्स र यो अर्को हो, तर त्यो अहिले यहाँ देखाएको छैन, म आएको 4-5 वर्ष भयो खाइ।
यहाँको अनुभवले चाहिँ अब यहाँको चिया भनेको चाहिँ तपाईँको दार्जिलिङ र इलामको भन्दा पनि राम्रो।
दार्जिलिङमै टप छ त्योभन्दा राम्रो फेरि, किन यो एकदम क्लाइमेटले ठाउँले दिएको क्या, जस्तो हिमालको स्पर्श भएको ठाउँलाई चाहिँ नि अत्यन्त त्यो बाली बिरुवा स्वादिलो हुन्छ नि त, त्यो चिया पनि त्यसको त्यो मान्छे राम्रो हुन्छ, त्यो हो कुरो।
राम्रो।
जस्तो अब यो पश्चिम फर्किया पाटा फेरि यो भ्यालु हुँदैन चियाको, यो चाहिँ उत्तर फर्किया पाटा छ नि त,
यहाँ त्यो। ए हजुर,
अलि।
त्यसको अर्थ त्यो हो।
त्यो चियाको चाहिँ यहाँ जस्तो तपाईँले पात टिप्ने कुरा गर्नुभयो होइन त, यसमा केही गेडाहरू पनि लागेको रहेछ।
हजुर हजुर। गेडा यो चाहिँ यो टिपेर फाल्नुपर्छ, यो गेडा लाग्छ, गेडाको लागि चाहिँ छुट्टै रुट राख्नुपर्छ, एउटा मदर बुस फार्मिङ भन्छ त्यसलाई चाहिँ त्यो हजुरले गेडा पाल्नु पऱ्यो, राम्रो गुणस्तरको जातको चियाको दल राखेर त्यसलाई छोडिदिनुपर्छ हामीले। उस्तै ठुल्ठुलो बोट भन्छ त्यो चाहिँ हामीले सिड कलेक्सन भन्छ नि, त्यो सिडबाट लगाएको बिरुवा चाहिँ लगभग 130-40 वर्ष पनि हेर्न सक्नुहुन्छ इलाममा अहिले, त्यसको आयु बढी हुन्छ, आम्दानी लङ टर्मसम्म दिइरहने भयो।
त्यसो 60 वर्ष 65 वर्ष।
यसको चाहिँ 65 वर्ष, 65 वर्ष हेर्छ ठुलो बिरुवा पर नर्सरी सघाइरहोस् न, जाउँ नभए अहिले चिया खाएर, तर गाडी जान्छ जाँदैन न, बिर्सेर म कटिङ गरेर निकालिदिन्छु।
यसको बिरुवा चाहिँ कसरी निकाल्न सकिन्छ?
यहीँ पनि छ, यसलाई यो डाला राखेको छु ठाउँ।